सुनाइदिउँ है त।
भयो भिडियो नै हो यो।
ल त्यो निर्णय नै सुनौँ है। म नि अलि अस्वस्थ भएको हुनाले अलि ढिलो नै भयो, अन्यथा नलिनु होला। अस्ति बसेको यो गएको शनिबार बसेको भेलाको निर्णय आज मिति 2073 फागुन 28 गते, अस्तिको 28 गते है, 28 गते शनिबार नागीधार गाउँबाट पोखरा आई स्थायी वा अस्थायी रूपमा बसोबास गर्दै आइरहेका नागीधारवासीहरूको बैठक नागीधार गाउँका वरिष्ठ समाजसेवी श्री कृष्णप्रसाद गुरुङज्यूको अध्यक्षतामा सम्पन्न भयो। उक्त बैठकले निम्न उपस्थितिमा निम्न छलफल एवं प्रस्तावहरू निर्णय गरियो। अब उपस्थिति त्यो बेला 41 जनाको उपस्थिति थियो र त्यो उपस्थितिले चाहिँ दुई चारवटा चाहिँ प्रस्ताव एवं निर्णयहरू गरेको छ। प्रस्ताव नम्बर 1 मा नागीधार पोखरावासीहरू समन्वय एवं सम्पर्क सम्बन्धमा भनेको छ। यस प्रस्ताव नम्बर 1 माथि व्यापक छलफल एवं अन्तर्क्रिया गर्दा नागीधार पोखरावासीहरू बीच समन्वय एवं सम्पर्क सम्बन्धका लागि नागीधार सुधार समिति गठन गर्ने सर्वसम्मत निर्णय गरियो र उक्त समितिको अवधि 1 वर्ष रहने निर्णय गरियो र उक्त समिति निम्नानुसार रहेको निम्नानुसार गठन गरियो।
रनिङ छ है भिडियो।
अध्यक्षमा कुमार दाई भइहाल्यो र त्यस्तै गरी उपाध्यक्षमा नागीधार ठुलो गाउँ हाल सिसुवा निवासी दाई तुलसी प्रसाद गुरुङ उपाध्यक्षमा हुनुहुन्छ, ताली बजाउनु होला।
अनि त्यतिकोमै राख्नु, होइन? अहिले उहाँले टिका लगाइदिन्छ, उहाँनिर गएर सबै थाहा हुन्छ नि त, यतिकोमै राख्नु क्या।
त्यसै गरी सचिवमा नागीधार ठुलो गाउँ हाल पोखरा निवासी दाई विमल गुरुङ सचिवमा चाहिँ सचिव हुनुहुन्छ। त्यसै गरी कोषाध्यक्षमा चाहिँ चौतरे डाँडा हाल पोखरा दिदी पञ्चमाया गुरुङ हुनुहुन्छ, कोषाध्यक्षमा पञ्चमाया गुरुङ हुनुहुन्छ।
ल,
त्यसै गरी सहसचिवमा दिपा गुरुङ, दिपा हाम्रो
उहाँ अलि सन्चो नभएर आउनु भएन भन्ने कुरो भएको छ।
शरद दाईको चौध डाँडाकै हुनुहुन्छ है, शरद दाईको श्रीमती सबैले।
ठिकै छ। ए सन्जारहरू सरदै खै मोरो
सहकोषाध्यक्षमा चौध डाँडा हाल पोखरा हाम्रो महेन्द्र दाईको श्रीमती भाउजू हुनुहुन्छ टिका गुरुङ। त्यसै गरी अनि अन्य सदस्यहरूमा चाहिँ हाम्रो आसबहादुर दाई, आसबहादुर गुरुङ हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो अहिले नागीधार सुन्दरबेसी भाटो ग्रामीण मोटर बाटो पनि अध्यक्ष हुनुहुन्छ। त्यसै गरी अन्य सदस्यमा हेमबहादुर गुरुङ हुनुहुन्छ। हेमबहादुर हाम्रो चौध डाँडाको दाई अहिले आज आउनु भएको छैन। त्यसै गरी अरू सदस्यमा
पार्वतीको भाइ
रतनबहादुर गुरुङ दाजु रतन
कसैको
ए अहिले दुःख छ, ठिकै छ। अनि त्यसै गरी अर्को सदस्यमा हवलदार नरबहादुर गुरुङ हुनुहुन्छ। नरबहादुर दाई, नरे दाई पनि अहिले हुनुहुन्न, नरे दाई पनि सबैले चिन्नुहुन्छ होला, पाठक।
काका
अनि अरू सदस्यमा मासी चौध डाँडाबाट मन्जु कुमारी गुरुङ मासी मन्जु पनि आएको छैन। अनि अर्को सदस्य एमबहादुर गुरुङ नेम्थे दाई, त्यो दाई पनि गाउँ जानुभएको थियो, आज आउँदै हुनुहुन्छ। अनि अर्को सदस्यमा म आफै छु एउटा सदस्य।
टिका लगाइदिनु।
त्यसै गरी हामीले प्रस्ताव नम्बर 2 मा चाहिँ सल्लाहकार समिति गठन सम्बन्धमा सल्लाहकार समिति पनि गठन भएको छ। उक्त सल्लाहकार समितिमा चाहिँ वरिष्ठ सल्लाहकार हुनुहुन्छ हाम्रो दाई यस नैदा समाजकै संस्थापक सचिव कृष्ण प्रसाद गुरुङ। त्यसै गरी अर्को सल्लाहकार हुन्छ हाम्रो पूर्व प्रधानाध्यापक डम्बरजङ गुरुङ चौध डाँडाका हाम्रो काका अहिले गाउँमै हुनुहुन्छ उहाँ पनि। त्यसै गरी अर्को सल्लाहकार हाम्रो नागीधारको पूर्व वडा अध्यक्ष चेतबहादुर काका हुनुहुन्छ। त्यसै गरी अर्को यसै गरी अर्को सल्लाहकार हुनुहुन्छ मासी चौथो डाँडाबाट मन्ती कुमारी गुरुङ। त्यसै गरी अर्को सल्लाहकार हाम्रै काका कर्णबहादुर गुरुङ। अर्को सल्लाहकार चाहिँ हाम्रो काका होमबहादुर गुरुङ चौथो डाँडाबाट। त्यसै गरी अर्को सल्लाहकारमा चाहिँ हाम्रो बाबा मोटबहादुर गुरुङ उहाँ चाहिँ अहिले आउनुभएको छैन। यसरी चाहिँ सल्लाहकार 7 सदस्यीय सल्लाहकार समिति पनि गठन भएको छ। अब यो असाध्यै राम्रो कुरा हो। अब मुख्य मुख्य कार्यक्रमहरू अथवा योजनाहरू समितिको बैठक हाम्रो कार्य समितिले गर्नुहुनेछ। अघि नै हाम्रो चेतबहादुर काकाले भन्नुभयो एउटा माइनेट रजिस्टर बुक आवश्यक छ। यसमा चाहिँ प्रत्येक घरधुरीको चाहिँ नामहरूले उठाएर चाहिँ अब त्यसको ठेगानासहित फोन नम्बरसहित सबै विस्तृत गरेर त्यसलाई एउटा प्रिन्ट आउट नै गरेर फोटोकपी गरेर सबैलाई बाँड्दा पनि राम्रो होला। त्यो कार्य समितिले गर्नुपर्ने काम पनि हो। त्यसपछि अब कार्य समितिको बैठक कुन कुन बेला महिनामा एकपटक बस्ने हो कि अथवा दुई पटक बस्ने हो कि त्यो पनि बैठक कार्य समितिको आगामी योजनामा चाहिँ राख्ने छ होला पक्कै। अनि र यो यसरी यो ठुलो भेला चाहिँ अब बेला बेलामा आवश्यक पर्दा कार्य समितिले अब त्यो सानातिना निर्णयहरू त कार्य समितिले गर्दा पनि भयो, ठुलै निर्णय महत्त्वपूर्णै निर्णयहरू महत्त्वपूर्णै विषयमा छलफल गर्नुपर्ने अथवा निर्णय गर्नुपर्ने बेलामा चाहिँ यसरी ठुलै सङ्ख्यामा चाहिँ सबैलाई बोलाएर भेला गराएर गर्दाखेरि राम्रो होला। नत्र भने सानातिना खालका चाहिँ निर्णयहरू कार्य समितिको जुन यहाँ 13 सदस्यीय चाहिँ छ त्यही 13 सदस्यले गर्दाखेरि राम्रै होला भनेर भन्दै म चाहिँ बिदा हुन्छु। हस्त धन्यवाद।
खै भाइ त्यो भयो, म एकैचोटि त्यो नाम यसमा टारिदिन्छु, भयो होला नि है।
त्यो
चिया पानी सानी अर्को बैठकमा खाउँला कि अब पानी चाहिँ अब।
एउटा यसो नाम।